के गर्ने, गरिबीले गर्दो रहेछ है, कलाले नहुने, गलाले नहुने देशमा त यस्ता यस्ता राम्रो कलाकारले फाल्नु पर्यो यार।
दाइको हाँसो मिठो छ, आजको रौनक पनि छुट्टै छ होइन दाइ?
Thank you very much. खुसी लाग्यो, thank you very much. खुसी लाग्यो मेरो भाइले भेट्यो।
दाइ आज हामी केही कुरा गर्न सकिन्छ केही अहिले चाहिँ मिल्छ मिल्दैन के छ?
के विषयमा
अब यही विषय आज के कस्तो छ के कस्तो अब आज है?
हामीलाई नबोल्नु पो भनेको छ त हौ।
हो ए हुन्छ दाइ, ओके।
हजुरको मनमा चाहिँ के लागिरहेको छ दाइ?
हजुर,
मनमा चाहिँ अब नेपालकै पहिलो लोक स्टार होइन, अब सबैजना धेरै खुसी हुनुहुन्छ यो लोक स्टार दिएर, धेरैजनाले फ्यान फलो चारैजनाले एकदम कमाइरहनु भएको छ, देश विदेशबाट धेरैजनाले माया गरेर आइरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो त एउटा हामी नेपालीहरूको गौरवको विषयमा अरू समयमा, अरू कालमा, अरू बेलामा कसैले पनि गर्न सकिएन।
हजुर हजुर
अहिले हामीले एउटा आयामी नेपाल लोक स्टारको नाम गरेर एउटा हामी नेपालीको एउटा पहिचानलाई दर्शक समक्ष हामीले प्रस्तुत गऱ्यौँ नि, यही नै हाम्रो सफलता अथवा खुसीको कुरा हो। यो त फेरि अरू गीत हुन्छ नि, एउटा आधुनिक गीतहरू जस्तो हुन्छ नि, एउटाले लेख्ने, एउटाले सङ्गीत हाल्ने, एउटाले गाउने अथवा दुइटाले गाउने अथवा ग्रुपले गाउने भएको भए त्यसलाई निर्णय गर्नुको लागि त्यसलाई चाहिँ के अरे यस्तो गाह्रो भन्ने थिएन। यो त तपाईँको प्रत्येक नेपालीको पहिचानको कुरा हो, आफ्नो मौलिकको कुरा हो। के ठट्टा कुरा हो र? होइन भन्नुहोस् त, यो हाम्रो उहिलेदेखिको परम्परादेखि आएको यो सङ्गीतलाई, यो गीतलाई हामीले आज यसै गरी यो मञ्चसम्म हामीले ल्याउन सफल भयो, यही नै हाम्रो खुसीको कुरा हो, होइन र?
हो दाइ, Thank you so much दाइ, निकै हँसिलो दाइ, निकै दिल सफा भएको दाइ।
Thank you, thank you, thank you. Please, please,
sir, हजुरलाई स्वागत छ फर्स्टमा त।
धन्यवाद।
कतिको एक्साइटेड भइरहनु भएको छ? नेपालकै पहिलो लोक स्टार आज फाइनल रहेको छ र चारैजना स्पर्धीहरू चाहिँ एकदमै राम्रो हुनुहुन्छ होइन?
अब म एक्साइटेड भन्दा भन्दा पनि उत्सुक छु होइन।
हजुर,
जो आए पनि चारजना भाइहरू, मैले चारजनालाई नै सुनिरहेको छु, सबै राम्रा छन्। त्यसकारण जो आए पनि मलाई उत्तिकै खुसी लाग्छ।
हजुरको मनले खाएको चाहिँ
त्यस्तो ठ्याक्कै भन्दा राम्रो सुनिँदैन, चारवटै भाइ राम्रा छन् होइन। शनि पनि राम्रो छन्, राम पनि राम्रो छन्, अनि अर्को यो स्याङ्जाको भाइ छन्, एकजना अर्को पूर्वको भाइ छन् होइन। सबैजना मलाई उत्तिकै राम्रो लाग्छ,
यसरी प्लेटफर्म बनाउँदा चाहिँ कतिको राम्रो हो? किनभने धेरैजनाले अब आफ्नो प्रतिभा लुकाएर बसिरहनुहुन्छ होइन?
एकदम राम्रो, एकदमै राम्रो। किन पनि भन्दा कम्तीमा पनि आफूसित केही कला छ र त्यो अवसर पाइया छैन। कतिपय ठाउँमा कस्तो हुन्छ भन्दाखेरि कहाँ गएर बताउने त मसित यति राम्रो कला छ भनेर। कुनै ठाउँमा रेकर्डिङ स्टुडियो हुँदैन, कति ठाउँमा रेडियो टेलिभिजनले बोलाइदिँदैन, लोकलमा पनि पत्याउँदैनन्।
हजुर,
यसमा त रेकग्नाइजेसन मिल्छ कि यहाँबाट छाप लगाएपछि यो मान्छे राम्रो हो है भनेर आम मान्छेले पनि मानिदिने विश्वास कमाउने भएको हुनाले त्यो चिज चाहिँ नि राम्रो हो।
आज त सबैजनाको हार्टबिट चाहिँ बढिरहेको छ, किनभने सबैजनाले आफ्नै फ्यान फलो कमाइरहनु भएको छ, तर देश विदेशबाट पनि चारैजनाले एकदमै सपोर्ट गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ स्पेसली के भन्न चाहनुहुन्छ?
सबैलाई म धेरै धेरै धन्यवाद भन्छु। रियलिटी सोजहरू हुनपर्छ, रियलिटी सोजहरू हुनपर्छ, साथसाथमा रियलिटी सोजहरू बाँच्न पनि पर्छ।
हजुर
हुने अनि कोल्याप्स हुने हुनुहुन्न होइन। रियलिटी सोजहरू पनि हुनपर्छ र रियलिटी सोजहरू पनि बाँच्न पर्छ। यो ब्याकड्रपमा भएका यी होइन स्पोन्सरहरूले पनि आफूले म त्यहाँ इन्भल्भ भएपछि केही रिटर्न पाएँ कि पाइनँ भन्दा उनीहरू पनि ह्याप्पी हुनुपर्छ होइन।
हजुर
त्यो भयो भने सर्भाइभल लामो हुन्छ कि एक दिन बाँच्यो भने एउटा पक्ष बाँच्छ, धेरै दिन बाँच्यो भने सबै टोल समाज छिमेक बाँच्छ।
हजुर।
Thank you very much.
यति बेला स्क्रिनमा नाम भन्नै पर्दैन, हामीले सबैजना चिनिरहनु भएको छ, डाइरेक्ट स्वागतै गरौँ हामीले।
हस्, धन्यवाद, धन्यवाद सबैजनालाई, यो जतिले पनि हेर्नु भएको छ सबैजनालाई नमस्कार।
हतार पनि हुनुहुन्छ
साथै शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्णलाई। सुरुमै
आज, खुसी पनि भाइहरूलाई साथ दिन पनि होइन, एकदम हौसला बढाउनको लागि आउनु भएको क्या होइन, त्यो बलेको आगोमा घिउ थप्न आउनु भयो, मतलब उहाँहरूलाई अझै पनि हुन्छ नि मजा आओस् होइन,
एकदमै उहाँहरूलाई एकदम स्योर एकदम एक किसिमको ऊर्जा थपियोस् होइन भनेरै कार्यक्रमलाई क्यान्सल गरेर पनि आज यो यत्रो बृहत् कार्यक्रम लाग्छ नेपालमा पहिलो पटक लोक क्षेत्रमा होइन, यो पहिलो रियालिटी सो होला जस्तो लाग्छ मलाई। त्यही भएर पनि
कति राम्री नै भएर आउनु भयो।
Thank you so much. टिभीमा देखिनु पर्यो भनेर नि त।
भेनाजु पनि एकदम खुसी हुनुहुन्छ आज यस्तो साथको लागि आउनु भएको छ है।
धन्यवाद सम्पूर्णलाई। खुसी नै छु भनौँ न, एउटा नेपालमा यत्रो ठुलो प्लेटफर्म पनि हो एउटा होइन नयाँ कलाकारको लागि। अनि त्यही भएर नि आज लोक स्टार आज फाइनल छ अरे भन्दै नि एक्साइटेड भएर आउँदैछु।
दिदीको आज कार्य पर्फर्म पनि रहनेछ है भनेर नाच्न तयार हुन पऱ्यो हामी, किनकि पूर्णकला विषय गीत भन्ने बित्तिकै त्यसै त स्टेज भाँच्न मन लाग्छ क्या त्यो।
छ, एकदम रेडी बन्नुपर्छ। स्योर स्योर, हजुर हजुर।
अब अडियन्सले भाँचिरहनु पनि भएको छ त्यो डन्डी सन्डी के के हुन्छ, किनकि इनर्जी हो, तपाईँले गाउने बित्तिकै पावर चाहिँ त्यहाँ दर्शकहरूलाई आउँछ क्या।
ओहो, Thank you so much Anil होइन, एकदमै मेरो बारेमा प्रशंसा गरिदिनु भएको छ। जे होस् धेरै दर्शक श्रोताले मन पराउनु भएको छ र आज म यो ठाउँमा छु होइन। सबैलाई एकदमै सबैदेखि खुसी पनि छु।
आजभोलि अलिकति दुःख पनि लाग्छ क्या, कलाकारलाई जेल हाल्ने क्रम जारी, समात्ने क्रम जारी छ होइन।
अब यो त यस्तै हो, नेपालमा अब रेपरलाई चाहिँ कानुन छैन, ऱ्यापरलाई चाहिँ कानुन भइरहेछ होइन।
एकदमै,
त्यही भएर एकदम हामी कलाकारहरूमा यो एउटा दुःखद पनि हो र लोक गीतमा संस्कृति भनौँ न, लोक सङ्गीत सबैमा विकृति आउनु चाहिँ पक्कै पनि होइन। हामीले पनि यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर धेरै भन्दै हिँडेका छौँ। तर छानबिन चाहिँ हुनुपर्छ, कतिका गीतले होइन कानुनले समाउने, कतिका गीतलाई नसमाउने भन्ने कुरा एउटा सेन्सर बोर्ड चाहिँ हुनुपर्छ।
तर सही बाटोमा हिँड्ने अथवा पूर्णकला विशेष जस्तो मान्छेलाई डर छैन होइन।
हामी अहिलेसम्म त ठिकै छ होइन। अब
तर सबैले सोझी गायिका, इमान्दारिता गायिका, रेस्पेक्ट गर्ने गायिका भनेर पनि चर्चा चलिरहनुहुन्छ।
त्यही भएर अनिलले अहिलेसम्म युट्युबमा बोलाउनु पनि भएको छैन होइन। सबैले किनभने भ्युअर्स आउनु पर्यो होइन।
लिइसक्नु भयो, बोलाउनु भयो, एकदमै।
अब हामी सिम्पल मान्छेले बोलेको त्यति धेरै दर्शकले रुचाउनु पनि हुन्न, त्यही भएर।
ओ अहिले त तिर उता हान्नु भएको तर यता लाग्यो होइन। ओके दिदी, thank you so much. अन्त्यमा सानो टुक्रा एउटा स्थायी टाइपको गीत भयो भने सानो सुनौँ, अनि त्यसपछि हामी बिदा हौँ, हतार पनि हुन्छ।
ओके, मेन चाहिँ यो दसैँ तिहारलाई लक्षित गरेरै बनाएको गीत मैले र राजेश बर्देवाले गाएको, अलिकति गाउँछु। आयो हजुर नयाँ युग, आयो नयाँ जमाना, घुम्दै आएको दसैँ तिहारको शुभकामना, घुम्दै आएको दसैँ तिहारको शुभकामना। Thank you
के खाएर आउनुभयो? तातो पानी खाएर आउनुभयो? कति मिठो भयो।
thank you, यतिको त हुनु परिहाल्यो नि।
Okay, thank you so much हजुरहरूलाई है।
Thank you, धन्यवाद।
हस्, thank you.
यति बेला सम्पूर्ण मिडियामा देखिरहनु भएको छ एकजना चर्चित अनुहार, चर्चित व्यक्तित्व, मुन्द्रा अनुसार थाहा हुन्छ को कस्तो भनेर होइन। यति बेला कृष्ण र्‍याउले हुन्छ, निकै मिठो गाउने गायक हुनुहुन्छ र आजको माहौलमा पनि तातेला जस्तो उहाँको आगमनसँगै स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद। युट्युब हेर्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई मेरो नमस्कार छ।
कृष्ण र्‍याउले आज लोक स्टारको विजेताहरूलाई अथवा विनरहरूलाई चाहिँ अब हुन्छ नि पार्टिसिपेटहरूलाई सपोर्ट साथ दिन आउनुभयो।
हजुर, अत्यन्तै अब हामीलाई संस्थागत रूपमा पनि निमन्त्रणा थियो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई। अनि त्यो हिसाबमा चाहिँ हामी अब यो लोक स्टार, समग्र यो लोक स्टार भनेको लोकगीतको लागि, लोक दोहोरी क्षेत्रका कलाकारको लागि एकदमै एउटा महाउत्सव चाहिँ भन्नुपर्छ, किनकि यो एकदम ठुलो उपलब्धि हो हामी सबै लोक दोहोरी कलाकारहरूको लागि।
मनमा बसेको छ, मनमा लागेको छ कोही?
अब हाम्रो लागि त सबैजना दमदार हुनुहुन्छ, सबैजना हाम्रो लागि चाहिँ साझा हुनुहुन्छ होइन।
सबैजना दमदार हुनुहुन्छ।
किनकि संस्थागत रूपमै पनि अब हामी बोल्न पर्दा चारजनै कन्टेस्टेन्ट फाइनलमा जानेहरू चाहिँ उहाँहरू स्वतः एउटा जित चाहिँ जितिसक्नु भएको छ होइन।
एकदम।
अब आज चाहिँ टप 4बाट टप 1 हुने नै हो होइन। त्यो चाहिँ अब दर्शकहरूको चाहिँ भोट, सबै भोटको लागि, भोटको हिसाबले, अब जजको हिसाबले, अब त्यसपछि उहाँहरूको क्षमताको हिसाबले अब आज को हुनुहुन्छ लोक स्टार, अब त्यो हेर्न बाँकी छ। अब यहाँहरू सबैले थाहा पाउनुहुनेछ।
तपाईँ बडीगार्डसँग आसला दुईजना सँगसँगै थियो त अनि किन बडीगार्ड किन?
होइन, एकजना भाइ हुनुहुन्थ्यो, कलाकार नै हो, उहाँ पनि लोक स्टारकै भाइ हो।
ए
पहिला चाहिँ टप, मलाई लाग्छ टप 12तिर चाहिँ आउट भएको।
तपाईँ डराएर त कोही साथ त ल्याउनु भएन, किनकि अहिले गायकहरूलाई अलिक खतरा छ।
होइन होइन, त्यस्तो होइन, म त्यस्तो खतरामा पर्ने गायक परिनँ होइन, म चाहिँ अलिकति
किनकि अहिले अलि भित्र जाने क्रम जारी छ क्या होइन, एक दिन बिराएर दुई दिन बिराएर के छ तपाईँलाई कृष्ण र्‍याउलेलाई नै गाह्रो छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, एकदमै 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 गाह्रो होइन, त्यो गाह्रो हुनुभन्दा पहिला कलाकारले सोच्यो भने सजिलै होला जस्तो लाग्छ मलाई होइन। अब त्यो एउटा त्यो घटनाक्रमले चाहिँ अहिले अबका कलाकारहरूले, हामीले होइन, सबैले चाहिँ पाठ सिक्न जरुरी छ।
कमजोरी कलाकारको कि सरकारको जस्तो लाग्छ मलाई, के लाग्छ केही?
अब यसलाई कसरी लिनुपर्छ भने अहिले अब दुर्गेश थापाको चाहिँ यो ऱ्याप गीतबाट चाहिँ अहिलेको तिहार गीतबाट चाहिँ यो घटनाक्रम चाहिँ भयो हो होइन। त्योभन्दा पहिला थुप्रै ऱ्याप गायकहरूले छाडा शब्दहरू होइन, त्यस्ता खालका शब्दहरू नभनेका होइनन् होइन। त्यो बेला सरकार कहाँ थियो, कसरी बसेको थियो, किन गरेन उहाँहरूलाई कारवाही होइन। र अहिले चाहिँ दुर्गेश थापाबाट सुरुवात गरेको छ। अब त्यो किन हो होइन, त्यो हामी पनि कन्फ्युजमा छौँ। अब उहाँले दुर्गेश थापाले त्यो गर्नुको कारण के हो भने अब पहिलाका ऱ्यापर कलाकारहरूले, नेपाली कलाकारहरूले धेरै खालका त्यस्ता शब्दहरू ऱ्यापमा घुसाएको होइन, र उहाँहरू चाहिँ खुलियाम अब महँगा महँगा डिमान्डेड कलाकारहरूको रूपमा चाहिँ प्रोग्राममा हिँडिरहेको अवस्थामा उहाँले पनि त्यसको फलोअप गर्नुभएको जस्तो लाग्छ मलाई होइन। र जे भए पनि जसो भए पनि अब यो घटनाले चाहिँ अबका कलाकारहरूले र ती पहिला चाहिँ छाडा शब्द अब ती खालका गाँजाका कुराहरू गर्ने कलाकारहरूले, ऱ्यापरहरूले पनि पाठ सिक्न जरुरी छ जस्तो लाग्छ।
भनेपछि त्यो चिज चाहिँ खानै हुन्न कि जस्तो लाग्यो मलाई।
अब खानै हुन्न भन्ने त छैन वास्तवमा।
लुकेर खाना पायो घरभित्र टक्क राखेर सितनसहित।
खानेहरूले त खान्छन् होला, गाउँतिर त जस्तै औषधिको रूपमा पनि युज गर्छन् मान्छेहरूले होइन। र अब संसारका कुरा गर्दा चाहिँ अब नेदरल्यान्ड हल्यान्डको चाहिँ देशमा चाहिँ यो गाँजा फ्री गरेको छ होइन। जहाँ आम्स्टर्डाम राजधानी के अरे नेदरल्यान्डको आम्स्टर्डाम राजधानी सिटीमा चाहिँ यो गाँजा चाहिँ फ्री बेच्न पाउने, किन्न पाउने, खान पाउने होइन, चाहिँ फ्रिडम कन्ट्री छ। यो खानै नपाउने संसारको आपराधिक यो नियम हो जस्तो पनि लाग्दैन होइन। र नेपालको सन्दर्भमा चाहिँ यसलाई चाहिँ लागु औषधको रूपमा चाहिँ सरकारले प्रतिबन्ध गरेको कारणले चाहिँ अब यसलाई चाहिँ नेपालमा खानुहुन्न भन्ने चाहिँ हामी पनि भन्न चाहन्छौँ।
धन्न हामी पनि नाच्नुपर्छ भनेन भन्न चाहन्छु। ओके, सर्वाधिक लोकप्रिय अहिलेको समयमा सामाजिक सञ्जालको फेसबुकको भित्ताभरि के लेखिएको छन् भने अडियन्सले अबको पालो भने चाहिँ ज्योति मगर र सरस्वती लामाको भनेर लेखिएको छन् धेरै ठाउँमा। के लाग्छ यो लेखाइ ठिक हो कि यो सत्य नै हुन्छ कि लागु नै होला कि?
अब लेख्ने अब एउटा घटनाले चाहिँ त्यसको एउटा असर होइन, त्यसको प्रभाव नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
तर च्यापै बनाउला भन्ने आश चाहिँ छैन।
अब च्याप्पै बनाउला भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन होइन, किनकि उहाँहरूको एउटा आफ्नो स्वतन्त्र एउटा ऊ हो होइन। अब लाउने कुरामा स्वयं व्यक्तिले नै आफूले आफूलाई चाहिँ फ्रिडम एउटा सोचेर अब आफूलाई चाहिँ अनुकूल सोचेर लाउँछ भने होइन, अब त्यसलाई हामीले नला भन्न मिल्दैन। अब सरकारले चाहिँ राज्यले चाहिँ राज्यसँग त नियम छ, कानुन छ होइन, अब राज्यले गर्न सक्ने चाहिँ गर्न सक्छ भन्न चाहन्छु।
अन्तिम घडीमा अब एउटा गाना त दिनै पर्ने हुन्छ, तर अलिकति हामी सबैलाई अप्ठ्यारो नपर्ने गाना बुझ्नु भयो होइन?
हजुर हजुर, मेरो चाहिँ म चाहिँ आउँदै गरेको नयाँ गीत एउटा सानो सानो अंश यो गीत चाँडै भिडियो भइसकेको छ, आउन बाँकी छ होइन, तिहारको लगत्तै आउनेवाला छ त्यो गीत।
पुरानो गाना त अप्ठ्यारो पर्छ, नयाँ चाहिँ ठिक छ।
हे कहिले काहीँ त हाँसन मुसुकै, हाँसन मुसुकै, जहिले पनि पर्दछौ ठुसुकै, कदम छायाको ए कदम छायाको, ए झलझली सम्झना तिम्रै मायाको, ए झलझली सम्झना तिम्रै मायाको, हो हो झलझली सम्झना तिम्रै मायाको।
केटो त्यसै गीत गायक त बन्यो होइन रहेछ यार। निकै मिठो गाउनुहुन्छ यार। यो हाँसो कहाँ कुन राष्ट्रको हो?
यो राष्ट्रको होइन, यही राष्ट्रको होइन।
तर यो त पहिलो व्यक्तिहरू तपाईँ यस्तो हाँस्ने त,
खै अब त्यस्तै लाग्छ। अब कहिलेकाहीँ चाहिँ यही हाँसोले चाहिँ डिस्टर्ब अरूलाई डिस्टर्ब गर्छ कि जस्तो पनि लाग्छ होइन। अब म सुधार्ने क्रममा पनि छु यो हाँसो चाहिँ।
तर यो हाँसोमा फिदा हुने पनि हामीले देखेका छौँ।
हुनुहुन्छ, अब मन पराउने पनि हुनुहुन्छ कहिलेकाहीँ।
अहिले नाम नखोलौँ। खोल्दै पनि हुन्छ के हुन्छ, खोल्दै पनि हुन्छ के हुन्न, आजै हो खोल्ने भनेर। Okay, thank you so much Krishnaji. निकै रमाइलो पनि भयो, रमाइलोको लागि, इन्टरटेनमेन्टको लागि, किनकि तपाईँ कस्तो हुनुहुन्छ भने तपाईँको फ्यानहरूलाई हामीले जानकारी गराएको मात्रै हो।
Thank you यहाँहरूलाई सबैलाई thank you. अब कृष्ण र्‍याउलेलाई चाहिँ माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। आज हामी यो भृकुटी मण्डपमा यो लोक स्टारको फाइनलको चाहिँ अवसरमा भेट भयौँ होइन, र तिता मिठा भावनाहरू राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Okay, thank you.